अडानको 19औं स्थापना दिवसमा अघि यहाँहरूले ह्याप्पी बर्थडे भनेर चाहिँ क्ल्यापिङ पनि गर्नुभयो, बडो उत्साहित भएर ताली पनि बजाउनु भयो। म यहाँहरूसँग समभाव व्यक्त गर्न चाहन्छु। अडान स्थापनाको 19औं दिवस स्थापना दिवसका अवसरमा यहाँहरू सबैसँग खुसी व्यक्त गर्न चाहन्छु। विगत वर्षहरूमा स्थापना कालदेखि 63 सालदेखि यता आजसम्म आइपुग्दा अडानले आफ्नो यात्रामा जे जस्ता उपलब्धिहरू प्राप्त गरेको छ त्यसको म मुक्तकण्ठले प्रशंसा गर्न चाहन्छु। जे योगदान गरेको छ त्यसको म प्रशंसा गर्न चाहन्छु। आउने दिनमा अडानको भूमिका अझ सशक्त, अझ फरक, प्रभावकारी, अझ निखारिएको हुनेछ। राष्ट्रका पक्षमा अडानको योगदान उत्कृष्ट हुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। त्यस हिसाबले अडान स्थापनाको 19औं स्थापना दिवसको अवसरमा अडानप्रति र अडानमा सम्बद्ध हुनुभएका करिब 8000 के भनेदेखि अडिटर्सहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वैयक्तिक रूपमा पनि यहाँहरूको उन्नयन होस्, उन्नति होस्, प्रगति होस्, यहाँहरूको मान सम्मान र स्वाभिमान अभिवृद्धि होस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरिकन यो लेखा परीक्षणका सन्दर्भमा मैले यहाँहरूका सामनेमा कुनै चर्चा गर्नु त्यति युक्तिसङ्गत हुँदैन। जसले जिन्दगी यो विधामा लगाउनु भएको छ, जसले यो विधाका माध्यमबाट राष्ट्र निर्माणमा योगदान दिनुभएको छ, यहाँहरूका सामनेमा मैले कुनै चर्चा गर्नु मैले सान्दर्भिक ठान्दिनँ। तर म यति यहाँहरूसँग आग्रह गर्न चाहन्छु कि मुलुकको समग्र आर्थिक क्रियाकलापलाई पारदर्शी बनाउन, स्वस्थ बनाउन, अनौपचारिक अर्थतन्त्रलाई औपचारिक अर्थतन्त्रको दायरामा फर्काउन, सबै प्रकारका अस्वस्थ, अपारदर्शी र अनुचित क्रियाकलापहरूलाई नियन्त्रण गर्न र एउटा चाहिँ औपचारिक अर्थतन्त्र निर्माणका सन्दर्भमा स्वस्थ मर्यादित अर्थतन्त्र निर्माणका सन्दर्भमा यो अडानमा सम्बद्ध साथीहरूको विशेष महत्त्व छ, विशेष योगदान छ भन्ने म ठान्दछु। त्यस कारणले म अडानसँग यो खास गरिकन आर्थिक क्रियाकलापमा हुने अपारदर्शिता, अस्वस्थ अनुचित क्रियाकलापहरू र लेखा परीक्षणमा पनि कुनै त्यस प्रकारका क्रियाकलापहरू हुन नपाउन् भन्ने हिसाबले यहाँहरूले भूमिका खेल्नुहुनेछ। पारदर्शी र स्वस्थ मर्यादित लेखा प्रणालीको विकास गर्न अडानले अडान लिनेछ। कुनै अनुचित क्रियाकलापसँग, कुनै अनुचित के भनेदेखि आर्थिक अभिलेखसँग अडानले सम्झौता गर्ने छैन। अडान स्वस्थ, मर्यादित र चाहिँ पारदर्शी लेखा प्रणालीको विकासका माध्यमबाट देशको अर्थतन्त्रलाई सबल तुल्याउनका निम्ति योगदान दिनका निम्ति अग्रसर हुनेछ अडान भनेर म अपेक्षा गर्न चाहन्छु। त्यस प्रकारको अडानका लागि नाम, यहाँहरूको संस्थाको नामको सन्दर्भमा अडान छँदैछ, भूमिकाका हिसाबले पनि यो त्यस प्रकारको अडानका निम्ति म यहाँहरूसँग चाहिँ विशेष रूपमा अनुरोध गर्न चाहन्छु। कर सम्बद्ध कानुनहरूको कार्यान्वयन र परिपालनाका निम्ति यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिकामा यहाँहरू उत्कृष्ट भइदिनुहोस् भन्ने मेरो अपेक्षा छ। यहाँहरूले अलिकति आँखा चिम्लिँदा, अलिकति चाहिँ थोरै यसो ओल्टे कोल्टे हेरिदिँदाखेरिमा पनि राष्ट्रले धेरै ठुलो क्षति बेहोर्नुपर्ने स्थिति आउँछ। त्यस कारणले यहाँहरूले आफ्नो विवेकलाई, आफ्नो विश्लेषणलाई, आफ्नो ज्ञानलाई, आफ्नो नजरलाई, आफ्नो निगरानीलाई यो चाहिँ राज्यले निर्माण गरेका, जनताका प्रतिनिधिले निर्माण गरेका कानुनहरू जुन कर सम्बद्ध कानुनहरू छन् तिनीहरूको प्रभावकारी परिपालनामा यहाँहरूको विशेष ध्यान जानेछ भनेर म आशा गर्न चाहन्छु। र यसरी असल अभ्यासको अनुसरण गर्ने, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा लेखा परीक्षणका सन्दर्भमा जे यस्ता असल अभ्यासहरू विकसित भएका छन् तिनीहरूलाई अनुसरण गर्ने र कर कानुनको प्रभावकारी परिपालना गर्ने र यो यस क्षेत्रबाट राष्ट्र निर्माणमा योगदान दिने यस हिसाबले यहाँहरूको भूमिकाको म अपेक्षा गर्न चाहन्छु। अहिले सरकारले खास गरिकन दुईटा कुरामा विशेष ध्यान दिएको छ। एउटा के दिएको छ भन्दाखेरि जनतामा जुन प्रकारको निराशा छाइरहेको थियो त्यो निराशालाई चिर्ने र जनतामा आशा जगाउने अहिलेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण मुद्दा हो, महत्त्वपूर्ण सरोकार हो, महत्त्वपूर्ण कार्यसूची हो भन्ने सरकारको ठम्ब्याइ छ। निराशा चिर्ने र आशा जगाउने। मैले यो किन भनिरहेको छु भने हामीले 7 दशक लामो सङ्घर्ष गरेर व्यवस्था बदल्यौँ, संविधान बदल्यौँ, जनताका प्रतिनिधिका माध्यमबाट संविधान सभाका माध्यमबाट संविधान निर्माण गर्यौँ। संविधानमा जनताका सम्पूर्ण अधिकारहरू अङ्कित गरिएका छन्। दुनियाँका कुनै लोकतान्त्रिक संविधानसँग तुलना गर्दा हाम्रो संविधान पछाडि छैन, अगाडि नै छ, उत्कृष्ट नै छ। अधिकारका दृष्टिकोणले त्यो तहको अधिकार संविधानमा संस्थागत गरिएको छ। तर संविधानमा संस्थागत गरिएका ती अधिकारहरूको उपभोग गर्ने नागरिकले, जनताले ती अधिकार उपभोग गर्ने परिस्थिति निर्माण छ कि छैन त भन्दाखेरि त्यो परिस्थिति निर्माण गर्न बाँकी नै छ। जबसम्म मुलुक आर्थिक रूपमा समर्थशाली हुँदैन, सक्षम हुँदैन, तबसम्म संविधानमा लेखिएका यी यावत अधिकारहरू जनताले उपभोग गर्न पाउँदैनन्। त्यस कारणले हामीले व्यवस्था बदल्यौँ, अब सामाजिक आर्थिक रूपान्तरणको काममा लाग्नुपर्छ, राष्ट्रलाई आर्थिक रूपमा सबल तुल्याउनुपर्छ भन्ने मिसनमा, त्यो उद्देश्यमा सरकार केन्द्रित छ। र पछिल्ला दिनहरूमा खास गरी राजनीतिक अस्थिरताका कारणले, राजनीतिक अस्थिरताद्वारा सृजित अन्य क्रियाकलापहरूका कारणले जसरी चाहिँ यो अर्थतन्त्रमा समेत पनि एउटा एक खालको चाहिँ शिथिलताको एक खालको चाहिँ अवस्था देखा परेको छ। यसलाई चिर्दै, अर्थतन्त्रको शिथिलतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने, आर्थिक क्रियाकलापहरूलाई विस्तार गर्ने र सँगसँगै आम नागरिकमा आफ्नो भविष्यप्रति, मुलुकको भविष्यप्रति विश्वास जगाउने, मेरो देश बन्छ, मेरो भविष्य बन्छ भन्ने त्यो विश्वास जगाउने यस उद्देश्यमा सरकार केन्द्रित छ। यो जनतामा आशा जगाउँदै अर्थतन्त्रलाई चलायमान बनाउँदै देशलाई आर्थिक सामाजिक रूपमा समृद्ध तुल्याउने यो महाअभियानमा अडानका सबै साथीहरूको पनि अत्यन्त महत्त्वपूर्ण योगदानको म अपेक्षा गर्न चाहन्छु। यस पक्षमा यहाँहरूले विशिष्ट भूमिका निर्वाह गर्नुहुनेछ भनेर पनि म अपेक्षा गर्न चाहन्छु। यिनै कुराहरू जनतामा सकारात्मक सन्देश सम्प्रेषण गर्ने गरी अहिले जुन प्रकारको राजनीतिक अस्थिरताको चक्रबाट मुलुक गुज्रिएको थियो, अहिले हामी यति बेला आइपुग्दा तुलनात्मक रूपले एउटा स्थिरता कायम गर्न सक्ने अवस्थामा पुगेका छौँ। यो प्रतिनिधि सभाले निर्माण गर्न सक्ने सबभन्दा स्थिर सरकार यही नै हो। यो सरकारले यो समीकरणले कार्यकाल पुरा गर्छ भन्ने कुरामा कसैलाई दुविधा छैन। त्यस कारणले मुलुकले स्थिरताको चाहिँ यात्रा तय गरेको छ। अब विकासका समृद्धिका निम्ति अनुकूल आधारहरू निर्माण भएका छन्। यो अनुकूलतालाई बल प्रदान गर्ने र साँच्चै नै निराशा चिर्ने, देशलाई समृद्धितर्फ लिएर जाने यो राष्ट्रिय अभिभारामा यहाँहरूको आफ्ना पेसागत मर्यादा, पेसागत अभिभारा, पेसागत जिम्मेवारी त्यो क्षेत्रमा यहाँहरू लागिरहेकै अवस्थामा पनि यो राष्ट्रिय अभिभारालाई पुरा गर्नका निम्ति समेत यहाँहरूबाट योगदानको आशा अपेक्षा गर्दै फेरि एकपटक अडानको 19औं स्थापना दिवसका अवसरमा अडानका सबै पदाधिकारी साथीहरू, सदस्य साथीहरू र सबैप्रति हार्दिक हार्दिक बधाई भन्दै यहाँहरूको चाहिँ यो संस्थाको उन्नति र यो संस्थामा सम्बद्ध सबै महानुभावहरूको निरन्तर उन्नति प्रगतिका लागि समेत शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु।
अडानलाई हार्दिक बधाई दिन चाहन्छु। अडानका अध्यक्षज्यू, सम्पूर्ण परिवार सदस्यज्यूहरूलाई यो 18 वर्ष पुरा गरेर 19औं वर्षमा प्रवेश गरेको यस पावन अवसरमा यो महत्त्वपूर्ण दिन हो यहाँहरूको। यस अवसरमा यहाँहरूले जे गरिराख्नु भएको छ त्यसको लागि यहाँहरू बधाईको पात्र हुनुहुन्छ। अडानको सन्दर्भमा कुरा गरिराख्दा अघि पूर्व माननीय महालेखा परीक्षकज्यूले पनि प्रसङ्ग उठाउनुभयो, कुन सन्दर्भमा हामीले सुरु गरेका थियौँ। त्यति बेला खरेलजी हुनुहुन्थ्यो अध्यक्ष, मलाई लाग्छ सुरुको। अडानले वास्तवमा आफ्ना सदस्यहरूलाई एकत्रित गर्ने र नेपालमा यो लेखा व्यवसाय अडिटको सन्दर्भमा ओरिएन्टेसनहरू गर्ने कामहरू गर्दै आएको छ, जुन कुरा अघि पनि रिफ्लेक्ट भएको छ। आजै पनि एउटा कार्यक्रम गर्नुभएको रहेछ एनएफआरएस रिलेटेड, एउटा चाहिँ डकुमेन्ट पनि आज पब्लिस गर्नुभयो, एनएफआरएस एन्ड एसएमइज, महत्त्वपूर्ण डकुमेन्ट आफ्नो मेम्बरहरूको चाहिँ दक्षता अभिवृद्धिको लागि। यस्ता काम निरन्तर गर्दै आउनु भएको छ। एउटा संस्था एउटा सङ्गठित हिसाबले, एउटा टिमको रूपमा, सङ्ख्यात्मक हिसाबले पनि निकै ठुलो सङ्ख्या छ, 7,000 झन्डै 8,000को सङ्ख्यामा यहाँहरू रहनु भएको छ। र यहाँहरूको रोल अर्थतन्त्रमा कुरो गरिराख्दा निकै ठुलो छ। इन्स्टिट्युटको मेम्बरको हिसाबले रेगुलेटर इन्स्टिट्युट आफ्नो ठाउँमा छ, इन्स्टिट्युटले एक खालको चाहिँ कोड अफ एथिक्स आफ्ना मेम्बरहरूका लागि जारी गरेका छ। त्यसको सीमाभित्र बसेर यहाँले नेपालको धेरै संस्थाहरूको लेखा र लेखा परीक्षणको काममा यहाँहरू सम्बद्ध हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
नेपालमा अझै पनि यसको स्कोप धेरै बेसी छ। यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ कति कति रजिस्टर्ड इन्स्टिट्युसनहरू, चाहे कोअपरेटिभ भनौँ, चाहे फर्म भनौँ, चाहे कम्पनी भनौँ, चाहे प्रोप्राइटरसिप भनौँ, को टाइमली अडिट हुन्छ र सबमिसन हुन्छ, कति ल्याग हुन्छ, त्यो हिसाब गऱ्यौँ भने यो प्रोफेसनमा काम गर्ने मान्छेहरूको स्कोप अझै कति फोल्ड बेसी हामी पाउँछौँ। सबैलाई अपडेट सबैले राख्न सक्ने हो भने, राख्न लाउने हो भने यसमा धेरै ल्याग छ। जसले गर्दा धेरै स्कोप भएको प्रोफेसनभित्र यहाँहरू इङ्गेज हुनुहुन्छ। त्यति मात्र होइन, यहाँहरूलाई सबै कुरो नलेज छ। हामीले अघि मात्रै च्याम्बरको वरिष्ठ उपाध्यक्षज्यूले आर्थिक शिथिलताको प्रसङ्ग उठाउनुभयो। यो शिथिलता कहाँ कुन कर्नरमा कसरी सुरुवात भएको छ भनेर केलाउन जाने हो भने यहाँहरूलाई बेसी थाहा छ। वास्तवमा यहाँहरूले आफू आफूले अडिट गरेको फर्म कम्पनीहरूको फाइनेन्सियल केलाइराख्दाखेरि, हेरिराख्दाखेरि यसको गत सालको भन्दा अहिले यसको ब्यालेन्स सिट किन श्रिङ्क भयो अथवा यसको फाइनेन्सियल, यसको इन्कम किन घटिरहेछ भनेर यहाँहरूले सजिलै केलाउन सक्नुहुन्छ। जुन कुरो म्याक्रो लेभलमा माथि बस्ने मान्छेहरूलाई त्यति ज्ञान नहुन सक्छ। यसले गर्दा यहाँहरूको भूमिका अझै पनि समग्र अर्थतन्त्रलाई नै सहयोग गर्ने गरी अझै बेसी पनि हुनसक्छ। त्यो कुन सेन्समा भन्दा आफूले देखेको कुरो, आफूले भोगेको कुरो र वास्तविक कुरालाई अडान मार्फत, एसोसिएसन मार्फत, इन्स्टिट्युट हुँदै त्यसलाई स्केल अप गर्दै राज्यका अङ्गहरूमा, अर्थ मन्त्रालय, सम्बन्धित निकायहरूमा पुर्याइदिनु भयो भने हामीलाई पनि नीति निर्माण गर्नलाई राज्यलाई पनि धेरै सहयोग पुग्छ जस्तो मलाई लाग्छ। त्यो सन्दर्भमा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ नै। नेपालको सन्दर्भमा आर्थिक अवस्थाबारे यहाँहरू अत्यन्तै विज्ञ हुनुहुन्छ। मैले बुझेसम्म मैले धेरै कुरो बताइराख्नु पर्दैन। नेपाल राष्ट्र ब्याङ्कले भर्खरै मात्रै 2081-82 को लागि मौद्रिक नीति तर्जुमा गरेको छ। यो मौद्रिक नीति ल्याइराख्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय परिवेश, आन्तरिक अवस्थाहरू सबैलाई केलाएर मौद्रिक नीति ल्याएको छ। यो वर्षको मौद्रिक नीतिको स्ट्यान्स अलिकति एकोमोडेटिभ छ रिलेटिभली। हामीले गत साल पनि कसियसली एकोमोडेटिभ मौद्रिक नीति ल्यायौँ, यो साल पनि कसियसली एकोमोडेटिभ छ। गत सालको भन्दा अझै केही पोलिसीहरू, रेटहरू केही हामीले रिल्याक्स गरेका छौँ र सँगसँगै त्यसलाई यो पोलिसीलाई सिङ्क्रोनाइज गर्ने सिलसिलामा, यो पोलिसीसँग मौद्रिक नीतिलाई तारतम्यता मिलाउने सिलसिलामा केही म्याक्रो प्रुडेन्सियल नर्म्सहरूमा पनि, केही चाहिँ फाइनेन्सियल सेक्टर रिलेटेड पोलिसीहरूमा पनि हामीले रिल्याक्सेसन गरेका छौँ। तर त्यो गरिराख्दा हामी केमा सतर्क छौँ भन्दा यो पोलिसी रिल्याक्सेसनको असर स्वरूप कहीँ कतै पनि हाम्रो म्याक्रो प्रुडेन्सियल नर्ममा असर नपरोस्, नेगेटिभ इम्प्याक्ट नपरोस् भन्ने कुरामा हामी अत्यन्तै सतर्क भएर ल्याएका छौँ। यसको असर स्वरूप, यो एकोमोडेसनको असर स्वरूप हामीले केही पाइरहेछौँ यो एक हप्ताको फिडब्याक भन्दा अलिकति जुन किसिमको गिरेको मानसिकता, गिरेको मनोबल सोसाइटीमा थियो, खास गरी बिजनेस कम्युनिटीमा थियो, ब्याङ्करहरूमा थियो, त्यो मनोबल निकै नै उठेको हामी पाइरहेछौँ। अब त्यो मनोबल, त्यो उठेको मनोबललाई हामीले यसरी नै निरन्तर लैजानु छ। यो लैजाने सिलसिलामा यहाँ उपस्थित रहनुभएका उद्योगी, व्यवसायी, छात्र सङ्गठन, महासङ्घहरूका प्रतिनिधि साथीहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। नेपाल सरकारका सम्बन्धित मन्त्रालय विभागहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुनेछ, किनकि मोनिटरी पोलिसी आफैमा यहाँ आएका व्यवस्थाहरूले सबै काम गर्ने होइन, यसले एउटा इनेबलिङ चाहिँ पोलिसी दिने मात्रै हो। त्यसपछि यहाँहरू जो आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्ना यहाँहरूका क्लाइन्टहरू हुनुहुन्छ, आफूले अडिट गरिरहेको, आफूले चाहिँ अकाउन्टिङ चाहिँ सहयोग गरिरहेको जुन जुन संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा इन्करेज गर्ने र यो पोलिसीबाट आएको बेनिफिटहरूलाई म्याक्सिमम् रूपमा युटिलाइज गर्दै यो अहिलेको सुधार भएको मानसिकता जुन छ, मनोबल जुन छ, त्यसलाई निरन्तरता दिनेमा यहाँहरू सबैको सहयोग रहनेछ अपेक्षा मैले गरेको छु। यति निवेदन गर्दै म चाहिँ नेपाल राष्ट्र ब्याङ्क र मेरो व्यक्तिगत तर्फबाट पुनः अडान परिवारलाई हार्दिक बधाई र यहाँहरूले जुन अब्जेक्टिभले अडान स्थापना गर्नुभएको छ, जुन उद्देश्यले यहाँहरूको यो संस्था स्थापना भएको छ, त्यो उद्देश्य परिपूर्ति गर्न यहाँहरू सक्षम रहनुहोस्। यहाँहरूको चाहिँ सधैँ चाहिँ त्यसमा लगनशीलता रहोस्। मेरो हार्दिक शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।